पार्ने ढङ्ग पनि हुन्छ। हामीले कहिले पनि नसोचेको कुराहरू हामीले भोग्नुपर्ने देखिन्छ। जस्तै हाम्रो देशमा त गाँजा स्वतन्त्रै थियो, त्यसले खास खराबी भएका थिएन, तर अहिले अमेरिकाबाट आउने गाँजा त्यो अहिले लुकीचोरी आएको छ, तर अरबौँ डलरको हुन्छ त्यो पछि खुला गरिदियो भने। खुला गर्नुपर्छ भन्नेहरू पनि त्यत्तिकै भित्रभित्र काम गर्दैछ। हामीले कहिले पनि नचिताएको थियो। अब नेपालमा स्वतन्त्र रूपले गाँजा हुने ठाउँमा अब विदेशको गाँजा आएपछि हाम्रो स्थिति के होला? त्यसकारण कुनै पनि देशसँग सम्झौता गर्नु पर्यो भने या त्यसको परिणाम के होला भन्ने कुरा हामीले बुझेनौँ भने धेरै समस्याहरू आउने छ। अब हाम्रो सरकारमा बस्ने मानिसहरू हामीलाई लाग्छ त्यति गम्भीर नभएको हुनाले एमसिसी जस्तो सम्झौता भइदियो। राम्रोसँग पढ्दै नपढिकन त्यसमा सही गरिदिएपछि अब समस्या। प्रधानमन्त्रीज्यूसँग हाम्रो साथीहरूले तपाईँले हेर्नुभएको छ प्रधानमन्त्रीज्यू, मैले किन हेर्नु पऱ्यो, अरूले हेरेपछि पुगिहाल्यो नि। जसले सही गरेर आयो त्यो मन्त्रीसँग तपाईँले सही गर्नुभएको हेरेर, मलाई त सही मात्रै गरेर आउनुभएको छ, मैले हेरेकै छैन, के भन्नुभएको छ, अब देश कहाँ जान्छ? यसरी माथि बस्ने मानिसहरूले गर्दाखेरि हाम्रो देशले भोग्नै नपर्ने सङ्कटहरू हामीले भोग्ने सम्भावना छ अहिले। त्यसको निम्ति हामीले फेरि सरकारले गल्ती गर्यो भनेर हामी सबैलाई आत्मसमर्पण गर्ने कुरा हुँदैन। र अहिले हामी नेपाली जनतालाई हामीले बुझाउनु पर्ने कुरा, हाम्रो कोसिस, पैसाले गरिब भएर त्यसले खास फरक पर्दैन, हामी मिहिनेत गर्नेतिर हामी जाँदैछौँ। त्यो विचारको दरिद्रता सबभन्दा खराब, विचारमा दरिद्र हुनु हुँदैन, चिन्तनमा हामीले दरिद्रताबाट मुक्त हुनैपर्छ, नत्र हामी जहाँको त्यही रहन्छौँ। र पर्यटन उद्योगकै भरमा हाम्रो देश चलाउने भन्ने कुरो हुँदैन। त्यसरी हामी गयौँ भने कुनै पनि बेलामा हामीलाई नोक्सान बेहोर्नुपर्ने स्थिति छ, किनभने सबै कुरा हाम्रो हातमा छैन र वातावरणसँग सम्बन्धित छ, छरछिमेकीहरूसँग सम्बन्धित छ। हिन्दुस्तान र पाकिस्तानको लडाइँ भयो भनेदेखि पर्यटकहरू आउँदैन र इन्डो पेसिफिक युद्धको निम्ति के तलमाथि भयो भनेदेखि पर्यटकहरू आउन मान्दैन। यसकारण हामीले त्यो एउटा पनि हाम्रो आम्दानीको स्रोत हो र त्यो नआए पनि हामीलाई केही खास फरक नपर्ने विकल्पको रूपमा हामीले सोच्नुपर्छ। र फेरि हाम्रो आफ्नो देशको पर्यटन उद्योग अगाडि नबढिकन नबढ्ने रहेछ, त्यो संसारको इतिहासले यो देखिरहेछ अहिले। त्यसकारण हाम्रो जनताको चेतनाको पनि साथसाथै आर्थिक स्तर पनि अगाडि बढाउनुको निम्ति सरकारले नै राम्रो काम गर्नुपर्ने हो। कति देशका राष्ट्रपतिहरू हाम्रो देशमा भ्रमणमा आउँदा तिनीहरूसँग काम गर्ने हाम्रा उनीहरूलाई अनुवाद गर्ने साथीहरूले भन्छन्, तराईको पूर्व पश्चिम राजमार्गबाट जाँदै जाँदाखेरि दायाँ बायाँ हेर्दाखेरि सबै हरियो छ, नदी नालामा पानी छ, यो देश त गरिब हुनै नसक्ने देश कसरी गरिब भयो? यो रुसका कति अहिले गणतन्त्रहरू त बन्जर बन्जर छ, एउटा बाली हुन्छ देश, नत्र बरफ मात्रै छ, त्यहाँ केही पनि छैन। तर पनि हामी बाँचिरहेका छौँ भने नेपाल कसरी गरिब हुन्छ, यस्तो राम्रो देश। तर तिनीहरूलाई के थाहा छैन, जसरी पानी बगेको छ हाम्रो सम्पत्ति पनि दक्षिणतिर बगिरहेछ हरेक कुरामा। गएको एक दुई वर्ष जब हिन्दुस्तानले पेट्रोलियम पदार्थ बन्द गरिदिएपछि, नाकाबन्दी गरिदिएपछि उत्तर छिटो गर्नुपर्छ भन्न साथै अब पेट्रोल हामीले नै दिने भनेको छ। पेट्रोल भनेको खालि त्यो सैनिक वस्तु पनि होइन, जसको हातमा पेट्रोल हुन्छ संसार उसको हुन्छ अहिलेसम्म, भोलि अर्कै होला। भोलि जसको हातमा भूमध्य सागर हुन्छ उसको हातमा इन्डिया हुन्छ भन्यो। त्यसरी परिवर्तन हुँदै जानेछ।
हाम्रा पर्यटक उद्योगका साथीहरूले पनि पोलिटिकली राम्रोसँग नबुझिकन हामी उद्योगमा जाउँ भनेर मात्रै भनेर हाम्रो हातमा सबै कुरो छैन। त्यस कारण सबभन्दा पहिले हाम्रो जनतालाई हामीले सचेत पार्नुपर्छ। हाम्रो निम्ति हो, हाम्रो जनताको आयस्तर बढेपछि आन्तरिक पर्यटन त बढ्नेछ, एकदम बढ्नेछ, त्यसमा हामी जाउँ, त्यसरी हेरौँ हामी है। र हाम्रो पर्यटन उद्योगको निम्ति सरकारले हामीले घचघच्याएको धेरै भयो। पुरातत्व विभाग, प्रज्ञा प्रतिष्ठान र त्रिभुवन युनिभर्सिटी तिनीहरू सचेत नभइकन, तिनीहरूको अगुवाई नभइकन हामीलाई गाह्रो हुन्छ। मान्छे त तिनीहरूले तयार गर्ने हो, बन्दोबस्त तिनीहरूले तयार गर्ने हो, त्यो पटक्कै छैन। र फ्रान्समा पेरिसवासीहरूको कमी भयो, पेरिसमा पेरिसवासी नै छैन, बच्चा जन्माउँदैन, त्यसैले यो त के गर्ने भनेर पेरिसवासीहरूलाई त्यहाँको सरकारले पैसा दियो केटाकेटी पाउनुको निम्ति, सबै बन्दोबस्त गरिदियो। अब यहाँको मान्छे झार झार अमेरिका बेलायत पठाइदिन्छ, विदेशमा जाँदैछन् भने काठमाडौँ त तिनतिरै गयो। काठमाडौँका हरेक चोक चोकमा के नभए पनि एक चौथाइ घरहरू खाली, छोराछोरी सबै अमेरिका, अब आमा बाबा पनि अमेरिका। कहिले पनि सोचेन सरकारले। विदेशीले दनादन घर बेच्दै आएपछि हाम्रो देश के होला भन्ने कुरा सरकारलाई मतलब छैन। अहिले काठमाडौँका वासीहरू अब के होला भनेर अहिले चिन्तित छन्, सरकारले कहिले पनि सोचेन। त्यस कारण यो देशलाई, यो काठमाडौँलाई जोगाउनुको निम्ति, उपत्यकालाई जोगाउनुको निम्ति हामी राजधानीलाई फेर्नुपर्छ, पश्चिममा लैजानुपर्छ। यसलाई एक शब्द पनि त्यसमा टिका टिप्पणी गरेन। यहाँ सबै बन्दोबस्त भएको ठाउँमा देशभरिको मान्छे आउने भयो, यो त कन्टेनर जस्तो पो भयो, जाली फटा कोरे अपराधीहरू सबै काठमाडौँ आउने, त्यसलाई म्यानेज गर्न धेरै गाह्रो। विदेशीहरू आउँदाखेरि पनि धेरै अपराधको सङ्ख्याले सचेत छन् तिनीहरू। यी सबै विषयमा हामीले पनि सोच्नुपर्ने हामी देख्छौँ। क्युबाको त्यो हवाना घोषणापत्र भएको छ पर्यटक विषयमा, जुन ठाउँमा त्यहाँका नागरिकहरू छन् तिनीहरूकै नाममा त्यो घरहरू हुनुपर्छ, नत्र विकासको नाममा त्यहाँको जनतालाई धपाउने काम हुन्छ, त्यो गर्नुपर्छ। उदाहरणको निम्ति टोकरीतोलमा पर्यटकहरू आउने, त्यो ठाउँमा अरूले घर किन्ने होइन, बरु त्यो घर किन्न सक्छन्, तर तिनीहरूकै नाममा हुनुपर्छ, अरूले पैसा खर्च गरून्, नत्र त त्यो विकासलाई त्यहाँको मान्छेले धपाउने हो, त्यसलाई जोगाउनुपर्छ भन्ने अन्तर्राष्ट्रिय एउटा मान्यता हवाना घोषणापत्रमा उल्लेख भएको छ। अनि अर्को महत्त्वपूर्ण कुरा, पश्चिमी देशहरूले के गर्छन् भन्ने कुरामा उनीहरूले के मद्दत गर्छन् भन्ने एकदम सोच्नुपर्ने। पर्यटक मात्रै होइन, तिनीहरू कति त रिसर्चर हुन्छन्, तिनीहरू कति त गुप्तचर विभागबाट आएका हुन्छन्, उनीहरू धेरै हामीबाट एडभान्स भएको हुनाले त्यो सिटिइभिटी बनाउनुभन्दा पहिले बेलायतमा पहिले नर्सहरू वर्षको 60,000 नर्स चाहिने रहेछ तिनीहरू। त्यो पहिले श्रीलङ्काबाट, साथसाथै भारतबाटै अनि फिलिपाइन्सबाट त्यसरी जाने रहेछ। बिस्तारै त्यो कम हुँदै गएपछि अमेरिका जाने त्यहाँ भइसकेपछि अब तिनीहरूले त्यसको खोजी त गर्नु पऱ्यो। यदि तिनीहरूले चट्टै कम भयो भने कहाँबाट ल्याउने भनेर उनीहरू पूर्व उत्तरतिर सबै गएपछि त्यहाँका हाम्रो केटीहरू पनि सक्रिय देखे तिनीहरूले। उनीहरूले ल केटीहरूको निम्ति हामीले पैसा खर्च गरिदिन्छौँ, लुगा दिइदिन्छौँ, किताब सिटीमा दिइदिन्छौँ भनेर दिए। सरकार पनि दिनु। उनीहरूले किन दियो त्यो उनीहरूले सोचेन। अब उनीहरूले हिसाब गर्यो 10 वर्षभित्र एसएलसी पास गर्नेहरू छन्, तिनीहरूले नर्सिङ सेवा, नर्सिङ पढाउनुपर्छ, नर्सिङ कलेजहरू खोल्दैछन्, अनि तिनीहरू हाम्रो देशमा लैजाने त्यो उद्देश्यले गरेको। साथसाथै त्यसको साथसाथै उनीहरूले पश्चिमीहरूले आफ्नो लगानी यो अरब देशमा लगानी गर्यो। त्यसको निम्ति त उद्योग धन्दाको निम्ति त त्यो सम्पर्कहरू त सबै चाहियो। त्यसको तालिम सिटिइभिटीले दियो। नेपालले थाहा छैन यो कहाँ पठाउने, त तिनीहरूले आफ्नो निम्ति बनाएको हो, छ अहिले। ठुल्ठुलो लडाइँपछि परिवर्तनपछि ठुलो परिवर्तनपछि मात्रै उनीहरूको डलरको भाउ घट्छ, अन्यथा अहिले घट्दैन। अनि बिहा गरेपछि नर्सहरू सुन्ने भयो, त्यो सँगै अमेरिका जानुभयो, यी सबै कुरा हेरेर मात्रै गर्ने भएको हुनाले विदेशीहरूले के गर्छन् भन्ने कुरामा हामीले सोच्न सकेनौँ भने उनीहरूले यहाँ विदेशीहरू आएर होटल सोटल खोलिसकेपछि मात्रै उनीहरूले यसको विकासको निम्ति राम्रो गर्छन्। हाम्रो निम्ति होइन, उनीहरूकै निम्ति। जसको स्पेन जस्तो देश, युरोपको सबभन्दा धेरै पर्यटन उद्योगमा काम गर्ने त स्पेनिसहरू रहेछन् पहिलेदेखि नै। अब उनीहरूले लगानी गरेका छन् यहाँ, थाहा पाइ नपाइकन। यो अरू साथीहरूलाई थाहा होला मलाई भन्दा है, स्थिति त्यस्तो छ। तर जे गरे पनि हाम्रो नेपाललाई हामीले राम्रो बनाऊँ, अर्को निम्ति होइन, हाम्रै भनेर हामी सोचौँ। अब 1949मा चिनिया क्रान्तिपछि पिकिङमा जब सरकार आयो, लालीलाका छोरीहरू तिनीहरूले विदेशीहरू आउँदा विदेशीहरूलाई नेताहरूले या सरकारले काम गर्दा उनीहरूसँग चिया खुवाउने केटीहरू पनि रहेछ। अब धनीका छोराछोरीहरू नआउने भयो, त्यसकारण तिनीहरूले मिडल क्लासको छोरीहरू युनिभर्सिटीबाट ल्याएर तिनीहरूले तालिम दिएछ कसरी सर्भ गर्ने भनेर। सुरु सुरुमा त तिनीहरूमा पनि त्यो सामन्ती संस्कार भएको, अर्काको जुठो छुनु हुँदैन भन्ने खालको थियो, नोकर चाकर बस्ने जस्तै थियो। त्यो होइन, यो हाम्रा पाहुनाहरूलाई हामीले स्वागत गर्ने, हाम्रो देशको हितमा आउने, हामीलाई अहिले चाहिँ अभिवादन गर्न आउनेछन् सबै, कूटनीतिक सम्बन्धलाई अगाडि बढाउनु पर्यो भनेर युनिभर्सिटीबाट धेरै केटीहरूलाई तयार गरेर पठाएपछि मात्रै तिनीहरूसँग मान्छेहरू भए। त्यसकारण हामीले तलैदेखि हामी काम गर्न सकेनौँ भने, तल्लो जनताकै ऱ्याङ्कमा हामी जान सकेनौँ, उनीहरूको चेतनाको स्तरलाई उठाउन सकेनौँ भने हामीले काम पाउने छैनौँ। र हामी तलबाट काम गर्दै जाने, विदेशीहरू पनि त्यो सबै आएपछि उनीहरूले उनीहरूको टुरिस्टहरूलाई उनीहरूले नै खुवाउँछु भनेर तिनीहरू आउने सम्भावना धेरै छ। पैसा उनीहरूको पैसा उनीहरूले लिएर जाने। अब सोच धेरै, अब यहाँको वातावरण हेरिसकेपछि मात्रै त्यो आउन सक्छ। त्यो सम्भावनालाई पनि हामीले देख्नुपर्ने म देख्छु। नागरिक भावनालाई हामीले राम्रोसँग जनतामा प्रचार गर्नु पऱ्यो। ट्र्याक्टरहरूलाई बन्द गरेपछि अलिकति टुरिस्टहरूलाई हिलडुल गर्न सकिन्छ, नत्र त झ्याट्याट्ट त आएपछि त धुवाँ त आउने नै हो। उनीहरूलाई असाध्यै अप्ठ्यारो, सबभन्दा अप्ठ्यारो नगरपालिका त्यही देखाएको छु। यसको दुईवटा सम्भावना छ, कतिवटा ट्र्याक्टर छ, कतिले किनेको हो, त्यसको सब्सटिट्युट हामीले अरू विकल्प के दिने त्यो सोचेर त्यसलाई सरकारले अथवा नगरपालिका किनिदिएर त्यसलाई तराईमा पठाइदिएपछि त्यसको सम्भावना हुन्छ। नत्र त तिमीहरूको ट्र्याक्टर चल्दैन भनेपछि अब हामी के गरेर खाने भन्ने त प्रश्न उठ्छ। त्यसकारण त्यसको विकल्प के दिने भन्ने बारेमा अहिलेदेखि हामीले सोच्यौँ भने एक वर्षभित्र हामीले त्यसको उपचार हुन्छ र टुरिस्टहरूलाई अप्ठ्यारो पर्दैन। हामी नेपाली जनतालाई पनि त अप्ठ्यारै छ नि त्यो ट्र्याक्टर आउँदाखेरि, त्यो आवाजले पनि दुःख दिन्छ, साथसाथै धुवाले पनि दुःख दिन्छ। त्यो गर्न सक्छौँ हामी है। जनताको समृद्धिसँग सम्बन्धित भएको हुनाले सरकारले अब अलिकति पनि तल्लो वर्गको हितमा काम नगरेको, उनीहरूको तलब बढाउने त्यो उपयोग राम्रो भइरहेछ कि छैन त्यो सबै हेर्न। अब हाम्रो नेवारहरूको चलन भोज जाने खुब चलन छ, तर अलि खर्च गर्न सक्ने परिवारले पनि होटलमा गएर खाने चलन छैन हाम्रो। अरू अरू देशमा त्यो चलन मैले देखेँ। पेकिङमा पहिले बाहिर गएर खाने चलन थिएन, अहिले पेकिङमा धेरै जसो मान्छेहरू बाहिर गएर खाने रहेछ, घरमा भात नपकाउने। अब हाम्रो यहाँका मिडल क्लासहरू अनि समृद्ध मान्छेहरू पनि त्यो पुरानो शैलीलाई छोड्न नसकेको हुनाले अलिकति यहाँका होटलहरू नचलेको हो कि भन्छु। तर चिउराको कुरा आयो, चिउरा त एकदम पौष्टिक वस्तु रहेछ। लडाइँको निम्ति पहिले तयार गरेको कुरै चिउरा हो नि पहिले। यो ल्हासासँग लडाइँ गर्नुको निम्ति पहिले सरकारले तयार गरेको चिउरा हो। कहाँ भात पकाउने कहाँ हुन्छ, खाँदै लड्दै। त्यसैले यी सबै कुराहरूलाई फेरि पौष्टिक वस्तु पनि हो।
यसमा हामी जनतासम्म जाउँ। अब हामी हतार्नु नहतालियौँ जस्तो लाग्छ। जस्तै हाम्रो सानो बच्चाले 1 क्लासदेखि 12 क्लाससम्म पढाउनु पर्यो, 12 वर्ष त हामीले धैर्य गर्नु पऱ्यो नि। त्यसै हाम्रो टुरिज्म पनि त्यस्तै हो, एकै भए ट्याक्क सबै मिल्दैन, बाधा विवाधान आइरहन्छ। फेरि हाम्रो देशसँग मात्रै सम्बन्धित होइन, हाम्रो भित्री घरेलु टुरिज्मको लागि पनि हामीले ध्यान दियौँ भने अलिकति हामीलाई होलो होला कि। अरू देशमा त धेरै, अब चिनको टुरिज्म त अचम्मैसित बढेछ, घरेलु टुरिज्म। अब त्यो पहिले दरबारमा त साह्रै फर्बिडन टाइपको साह्रै साह्रै धेरैचोटि हामी गएका छौँ, साह्रै थोरै थोरै मान्छे आउने। अहिले त यहाँदेखि टिकट लिने कति लाइनमा लाखौँ लाख, त्यो ग्रेट वाल हेर्ने पनि त्यतिकै त्यहाँका मान्छेहरू। हाम्रो त बिस्कट जात्रा जस्तो थियो, हामी त हरायौँ त्यहाँ। त्यसकारण स्थानीय टुरिज्मलाई हामीले कसरी अगाडि बढाउने त्यसमा हामी जाउँ। र पर्यटन उद्योग सम्बन्धी व्यक्तिहरूले विदेशीहरूको पनि हामीले ध्यान दिनुपर्ने। जस्तो कि कहिलेकाहीँ कस्तोसम्म भएको छ भने टुरिज्म त फस्टाएको छ भनेर खोज्यो, होटेलहरू सबै कब्जा, खुसी थिए, तर प्राग त कब्जा गरिरहेको छ जर्मनीबाट। बिहान एकचोटि त्यो बेलाहरू चियाको लिएर जाँदाखेरि त सबै पोसाकमा, सैनिक पोसाकमा देश त कब्जा गरिरहेको दोस्रो विश्वयुद्ध। त्यसैले अहिले टुटाफुटा भाँडाकुँडा भनेर जसरी मान्छे आउँथे, फलफुल तरकारी बेच्नेहरू सबै विदेशी थिए। र चिनको उत्तरी भागमा त्यस्तै थियो सबै। केही महिनापछि त त्यो त जापानले लिइहाल्यो। त्यसकारण हामीले ती सबै कुरा पनि जान्नुपर्ने हुन्छ। त्यो टुरिज्म सँगसँगै आउन सक्ने सम्भावनाहरू त्यो हो है। अनि नगरपालिकाले गरेको चिनिया भाषा र जापानिज भाषा यो त ठिकै छ अहिलेलाई, तर हाम्रो उर्दू भाषा बङ्गाली भाषा चाहिँ छैन हामीसँग, छिमेकीहरूको निम्ति। बङ्गाली आयो भने अङ्ग्रेजी बोल्यो भने बोल्यो, होइन भने छैन। हामी उर्दूका त्यति सिनेमाहरू हाम्रो छ, कति सिनेमा राम्रो छ कि छैन भन्ने कुरा साँचो बुझ्दैन, उर्दू धेरै हुन्छ त्यसमा। त्यो भारतीय सिनेमामा मुसलमान हिरोहरू भएको त धेरै चल्छ, यसको कारण के भने उर्दू भाषाको बाहुल्यता हुन्छ त्यसमा। त्यसमा हामीलाई उर्दू भाषाको पनि अहिलेसम्म हामीले त्यो विषयमा सोचेनौँ। छिमेकी देश हो, राम्रो छ हामीसँगको सम्बन्ध, त्यो हुनुपर्छ। अब हाम्रो सरकारको दुर्दशा हामी हेरौँ, अरब देशमा त्यतिका हाम्रा दूतावासहरू छन्, तर हामीसँग अरबी भाषा बोल्ने हामीसँग कर्मचारी छैन भनेर बसेको छ 2 महिना 3 महिनासम्म। अङ्ग्रेजी पनि त थियो नि, के हो फारसी भाषा त्यस्तो पढाउने स्कुलहरू छैन, विदेशमा पठाउनु पऱ्यो, 2 वर्षमा त सिकिहालिन्छ। त्यो के पनि काम गर्दैन। हामी सबै सरकारले अब गर्ला भनेर बस्ने, सरकारले जनताको मर्म देशको मर्मबारे थाहै छैन, उनीहरूलाई मतलबै छैन। त्यो फ्रेन्च भाषा बोल्ने एक दुईजना मात्रै थियो राजदूतहरू हामीसँग, र सबभन्दा बढ्ता राम्रो फ्रान्सेलीको जानकार भनेको बालचन्द्र शर्माको छोरी, जब 13 सालमा टङ्कप्रसाद आचार्यको सरकार भयो त्यस बेला गएको, अनि बिचमा एकचोटि हामीसँग भेट भएको। अब हाम्रा कति सम्बन्धहरू पहिले इटाली र फ्रान्ससँग पनि थियो। फ्रान्ससँग हुनुमा त हाम्रो भीमसेन थापाले त्यहाँको सैनिक तालिम त त्यसैबाट दिएको। त्यहाँको विषयमा इटालीमा सबभन्दा पहिले नेवारी भाषाको डिक्सनरी त्यही छ, इटाली भाषामा छ। त्यसमा अगाडि नै बनाएको छ, पुरातत्व विभागले मतलब राख्दैन। अब हाम्रो प्रज्ञा प्रतिष्ठानलाई वास्तै छैन। अब अरूले गरेको बढ्ता भयो, यिनीहरूको भक्तपुरीहरू भन्न बेर छैन। सरकारले गर्नुपर्ने काम त्रिभुवन युनिभर्सिटी चुपचाप छ।
यो विषयमा हाम्रा पर्यटन उद्योगका साथीहरू पनि चिन्तै लिनुपर्ने हो। उहाँहरूले धेरै कुरो बुझेको, तर आश्चर्य मलाई के लाग्यो भने पर्यटन उद्योगमा काम गर्नेहरू धेरै साथीहरू विदेशमा गएका छन्, तर तिनीहरूले कहिले पनि विदेशमा मैले के देखेँ कि हामीले सिक्नुपर्ने त्यो किताबहरू एउटा पनि छैन। झन्डै 80 लाखहरूमा नेपालीहरू विदेश गएका छन्, 80वटा नयाँ किताब हामीले पाएन ती देशहरूको बारेमा। अहिले त्यो चिनियाहरूको रेशम मार्गको निम्ति त सबै विदेशीहरूले घचघच्याएको तिनीहरूलाई पनि विदेशमा छ। जस्तो मार्को पोलो इटालियन हो, त्यहाँ 12-14 वर्ष बसेर आएका, हजुरबाको पालामा गएको 14 वर्षको केटा थियो, पछि फेरि त्यो गयो। त्यसले त्यहाँको उसले जेल हाल्यो, तर उसले जेलमा बसेर लेख्यो। त्यही किताब उनीहरूको अहिले सबभन्दा बिक्ने किताब पनि त्यही हो, विदेशीहरू, हाम्रो छैन। यो त विचारको दरिद्रतै हो नि एक प्रकारले। पैसा भएर के गर्ने, पैसा बोकेर खाने होइन त्यो। हामीले देशको निम्ति के दिनु त? त्यो साहित्य दिने हो नि हामीले, त्यो हाम्रो बुद्धिजीवीले दिन सक्ने। हाम्रो पर्यटन उद्योगका साथीहरू त बुद्धिजीवी पनि हुनुहुन्छ। मलाई लाग्छ त्यस्तो गऱ्यौँ भने धेरै राम्रो हुन्छ। हाम्रो एकजना साथी केही 1-2 वर्ष अमेरिका बसेर आएको मैले थाहा पाएपछि गएर लिएर आएको घरमा, भाइ भाइ हेर्ने के के सिक्नु भन्यो भने उनीहरूको ठाउँ उसको छोरो बसेको ठाउँको विषयमा अरू त मलाई थाहा भएन। घरको नक्सा पास त्यस बेलासम्म पास हुँदैन जहिलेसम्म ग्यारेज हुँदैन। हेर्नुहोस् है, यो त हामीले गर्नुपर्ने काम त्यही हो। ग्यारेज, कुन ग्यारेजमा तिमी मोटर राख्ने अनि मात्रै तिमीलाई मोटर बेच्ने। अहिले त हामी त लाइन लाइन सडकमै राख्छौँ, केही भयो भने नगरपालिकाले त्यति पनि गरेन भने नगरपालिकाले के गर्ने, अनि त्यो त कानुनमा आउनु पऱ्यो नि त। अब यदि नगरपालिका मात्रै गयो भनेदेखि त्यही काम गर्यो भने अदालतमा जान्छ। भक्तपुर नगरपालिकाले हामीलाई यस्तो अन्याय गर्यो भनेर अदालतमा गयो भने नगरपालिकाले बनाउनुपर्छ भने कानुन कहाँ छ? नगरपालिकाको थिचोमिचोबाट हामीलाई मुक्त गरी पाऊँ भनेर गयो भने मुक्त, नगरपालिकाले छोडिदियो भन्छ, किनभने कानुनभन्दा बाहिर गयो। त्यो सरकारले विचार गर्नुपर्ने, हामी सबैले विचार गर्नुपर्ने हो। त्यसकारण विदेशमा गएर आउने हाम्रो साथीहरूले पनि विदेशबाट के सिक्ने भन्ने कुरो हामीले सोच्न जान्यौँ भने मलाई लाग्छ हामीलाई धेरै फाइदा हुन्छ है। यो क्युबालीहरूले उपचारको पर्यटन गरेको रहेछ। उनीहरूको त अहिले पछि ट्रम्प आएपछि गडबड न त्यहाँको पहिलेको राष्ट्रपतिको उसमा त यो उनीहरूको 100 फ्लाइट जाने रहेछ हवाना अमेरिकनहरू। त्यस बेला उनीहरूले अलिकति होलो भएको थियो, उनीहरूको राजदूतहरूभन्दा अलिकति होलो भएको थियो। त्यस बेला फेरि कडा गरिदिएको हुनाले आउनै बन्द गरिदिएछ। तर हामीले पनि अब के के उपचारको हुन्छ कि एउटा किसी रेस्टुरेन्टको बारेमा म गएको पनि थिएँ, उनीसँग जेलमा पनि कसरी पैसा कमायो भनेपछि उसले भन्यो, अरूको होटलमा झिङ्गा धपाउने, तिम्रो रेस्टुरेन्टमा चाहिँ किन सबै उठेर बस्छ, म व्यापारी भएर भन्न मलाई भनेपछि उसले भन्यो। अनि उसको त्यो करेजहरू हेर्न गएँ, त्यहाँ त त्यो तुलसीको घारी रहेछ, के को काम यो भनेपछि तुलसी चिया खुवाउने रहेछ। बिहान बिहान तुलसी चिया 2-3 पात राख्यो तुलसी, यसले के हुन्छ भनेपछि यसले क्यान्सर ठिक हुन्छ यस्तो छ भनेर त्यसको राम्रो उसले अलिकति त्यो आयुर्वेदिक पढेको रहेछ, त्यो अनुसार उसले ट्रान्सलेसन गरिदिएको, ओहो त्यसो त राम्रो छ भनेर त्यस बेला 15-20 रुपियाँ 2-3वटा पत्ता छ त्यसको 20-30 रुपियाँ तिर्ने उनीहरूले। दिउँसो फेरि नाउगाँ भन्छ नि हाम्रो पुदिना, त्यसको यो के गर्ने, यो पनि त्यही दिउँसो खुवाउने। यसले त अब पत्थरको बिरामी ठिक हुन्छ, पेसाबको बिरामी ठिक हुन्छ, त्यस्तो त्यस्तो भन्यो।
उनीहरूले त्यही खाने, अरू कफी सफी नदिने, त्यही दिने। अनि त्यस्तै त्यस्तै उसले पातमा राखेर खुवाउने त्यो केरा केरा होइन खाना हुने काउलीको पातको बल्लाको पातमा खुवाउने रहेछ पहिले, एकदम सफा गरेर। अनि माटोको भाँडामा त्यो टाके पनि माटोको बनाएको रहेछ, चुवाइ गरेर ठ्याक्कै राखिदिने रहेछ। विदेशीहरूले भन्ने रहेछ साधारण, ए त्यहाँ बाहिरबाट या भित्रबाट पुरानो पुरानो कुरा पनि पाउँछ है, झाराबान्दर लाग्छ त्यहाँ भनेर सबै बाँड्ने रहेछ। अनि आफ्नै आँखाले चुवाइ गरेको त्यो हेर्नु चाहने रहेछ उनीहरू। त्यस कारण त्यसमा त लाइन लाइन बसेर उठेर बसे, कहिले यो उठेर जाला अनि हामी त्यो सिटमा बसौँला भनेर। त्यसरी मैले पैसा कमाएँ, मैले बेमान गरेको होइन, त्यो औषधि सौषधि बेचेको होइन। अनि उसले 80 रुपियाँ जग्गा किनेछ त्यहाँ लक्ष्मण राजवंशीको स्कुलको पछाडिकोतिर। न्यायाधीशले पनि माग्ने, आइजीले पनि माग्ने, मेरो पनि मलाई पनि दियो भनेर। ऊ कन्जुस, गरिबीबाट धनी भएको हुनाले असाध्यै कन्जुस हुने रहेछ। अब हाम्रा भक्तपुरका हाम्रा पर्यटन उद्योगको पनि त्यस्तै हो कि हामी त पहिले गरिब थियौँ, अहिले पैसा गएर पनि कन्जुस, जहाँ पनि पैसा आउँछ कि पैसा आउँछ, पैसा दिने कुरा गरेपछि मात्रै पैसा आउँछ नि त। उसलाई लगेर पिटेर एक वर्ष जति उसलाई थुनामा राखेर पछि जेलमा हामीले भेटेपछि मुद्दा बाँकी रहेछ, तिमी त कन्जुस छ, दिनको 1 लाख रुपियाँ कमाउने मान्छे मूर्ख मूर्ख जेलमा बसेर भनेपछि उपाय बनाइदिएपछि तिनीहरू त 2-3 महिनाभित्र छुटिहाले। बेकारमा डन्डा खाएर बसिरहेको छ, आफूले खर्च गर्नु पऱ्यो। अब यो सानो बाटो बनी भने सरकारले बनाइदिएन, नगरपालिकाले बनाइदिएन, आफूसँग धेरै पैसा राख्ने त्यो प्रवृत्तिबाट हामी एकदम उठ्नुपर्छ। त्यसकारण विचार दरिद्रता सबभन्दा खराब हो, त्यसले पैसा आउँछ हामीलाई पैसा खर्च गरेपछि पैसा आउँछ, त्यो स्वाभाविक हो। सरकारको भरमा मात्रै बस्यौँ भने हामी कहिले पनि उँभो लाग्दैनौँ। सरकारमा बस्ने मानिसहरूको सबै भ्रष्टाचारमै भ्रष्टाचारमा, सचिवहरू कतिजना भ्रष्टाचारमा छन्, मन्त्रीहरू कतिजना, मन्त्रीका मान्छेहरू कतिजना भ्रष्टाचारमा छन्। 25 वर्ष अगाडि हामीले संसदमा सहकारी संस्था गलत छ, यो मिल्दैन भनेर हामीले भनेको लिमिटेड राखेपछि त्यो पुँजीपतिहरूको संस्था जस्तै हुन्छ। बचत र ऋण राख्ने भने कृषि सहकारी संस्था हो यो संसारमा। त्यसलाई सोधै सोचेन, अब 2 खरबभन्दा बढ्ता पैसा कोही अमेरिका गयो। अमेरिका भनेको अपराधीहरूले बनाएको देश हो त्यो, थाहै छैन मान्छेलाई, अमेरिका अमेरिका भन्छ। जेलमा धेरै मान्छे नअटाएको हुनाले बेलायतमा उनीहरूले सिक्युरिटीको तालिम दिएपछि बेस्याले र अरू अपराधका महिलाहरूलाई पनि तालिम दिएपछि उनीहरूले ल्याएर पठाएको जहाजमा धनाधन व्हिल ब्यारो र त्यो काम गर्ने थैलो दिएर त्यसरी विकास भएको ठाउँ हो त्यो। अनि अफ्रिकाबाट ल्याएको हो। पछि त युरोपियनहरू गए पनि मालिकहरू त उनीहरू पनि दास मालिकहरू। अमेरिकाको स्वतन्त्र आन्दोलन गर्ने बेलासम्म पनि जर्ज वासिङटनहरू यिनीहरू सबै चाहिँ दास मालिकहरू थिए धनी मान्छे। त्यसकारण अहिलेको अमेरिका होइन, उनीहरू अमेरिका कसरी अगाडि बढ्यो भन्ने हेर्ने हो हामीले। हाम्रो भक्तपुरको 17 वार्डको ढोका त अमेरिका पत्ता लागेको बेलामा बनाएकै हो, त्यस बेलाको 600-700 वर्ष अगाडि। कोही कोही अमेरिकन त इतिहास के अर्थ छैन भन्छ, किनभने उनीहरूको इतिहासै छैन, के अर्थ लाग्नु त। अब हामीले पनि ल त्यहाँको विद्वान अमेरिकन विद्वानले त इतिहास केही पनि होइन भनेको भन्छ, उनीहरूसँग सधैँ त्यो थाहै नभएको मान्छेलाई त उसले भनेकै कुरो थियो, आफूसँग नभएको त छैन भन्छ नि त। यसकारण अरूको हावामा लाग्नु होइन हामीले भन्ने मलाई लाग्छ है। हाम्रो साथीहरूले नयाँ मान्छेहरूलाई हामीले तालिम दिनैपर्छ। यो स्कुल कलेजले पनि त्यो तालिमहरू दिइरहेको कति पर्फेक्ट छ त्यो त थाहा छैन मलाई। हाम्रो खोपा अस्पतालमा पनि टुरिज्मको तालिम छ क्यारे, होइन? छ? त्यो सबै होइन भने अरू।
20-30 जनाको निम्ति हामीले 100 जनालाई सिकाउनु पर्ने आउँछ। सिकाएर के नोक्सान छ? अरू ठाउँमा गएर पनि नेपालीहरूले काम गर्छ भने कमसेकम हाम्रो देशमा बसेर बेरोजगार त भएन नेपालीहरू। त्यसैले गाउँ गाउँको भन्नुभयो। फेरि अब हामी बरोबर बैठक राखौँ। अब एउटा कुरा म बताउँ, अमेरिकनहरूले चिनले कसरी विकास गर्यो भन्दा त्यहाँको रिटायर्ड अफिसरहरूलाई तिमीहरूले विदेश जाऊ, जुन देशमा जाने हो, जे भाषा पढ, सबै सरकारले उनीहरूको पेन्सन बाहेक सबै पैसा दिने भनेर गरेछ। कसैले फ्रेन्च भाषा पढ्छु भने फ्रान्समा ठाउँ छैन भनेर चिनमा पनि तिनीहरूले चिनिया भाषा पढेछ। चिनिया भाषा गाह्रो, तर रिटायर भएको मान्छेले चिनिया भाषा पढेर हेर्नुहोस् है। हामी त पढे नपढे अलिकति गाह्रो काम गर्नु पऱ्यो, गाह्रो कामै नगर्ने अल्छी हो कि के हो हामी है, दुःख नपाउने नि, दुःख नपाइकन के पनि हुन्न। अनि उसले चिनिया भाषा जस्तो त्यो उमेरमा पढेर मास्टर गरिदियो। अनि त्यो युनिभर्सिटीमा गयो, युनिभर्सिटीमा 2-4 वर्ष पढाएपछि अनि उसले भन्यो, सबै कुरो थाहा भयो उसलाई। अब म तिमीहरूको पार्टीमा सदस्य हुन सक्छु कि सक्दिनँ? कम्युनिस्टहरूको भनेको अन्धराष्ट्रवादी होइन हो, फरम भर भनेर फरम भरे त्यो चिनिया भाषा पनि सबै आउने भइसकेपछि त भयो। उसलाई पनि मिटिङमा राख्यो। मिटिङमा राख्दा हरेक कुरा मिटिङमा राखे। उनीहरूले सुनेको त चिनको कम्युनिस्ट पार्टीले जे निर्णय गर्छ त्यही साबित हुन्छ भने। युनिभर्सिटीको एउटा एउटा कुरामा पनि उनीहरू छलफल गर्ने। उसले के विचार गर्यो भने अमेरिकामा बसेको मान्छे फर्स्ट टाइम यो डेमोक्रेसी होइन भन्ने मनमा लागेछ, तर होइन रहेछ भने त्यसले 2 वर्ष अगाडि थाहा भयो। त्यो युनिभर्सिटीमा विभिन्न अञ्चलको मान्छेहरू आउने, उनीहरूको प्रान्तको मान्छेहरू हरेकले बोल्ने, हरेकले बोल्दाखेरि उनीहरूको देशको विकास, उनीहरूको ठाउँको विकास कसरी भयो भने फरक फरक अनुभवबाट उसले पाएछ। ए धेरै डेमोक्रेसी होइन रहेछ, त्यो त जानकारी लिने ठाउँ रहेछ। त्यसकारण चिनको हरेकले धेरै कुरो थाहा पाउने रहेछ भन्ने कुरो यिनीहरूको यही सेक्रेसी त यही रहेछ यिनीहरूको भन्ने उसले थाहा पायो। उसले किताब लेखेको छ। अनि उसले चिनिया लिट्रेचर नपढिकन हुन्न भनेर हाम्रो साहित्य पढ्ने भनेर चाइनिज लिट्रेचर भन्ने आउँथ्यो, त्यसमा गएपछि अब चिनिया भाषा बुझेपछि उसले ट्रान्सलेसन अङ्ग्रेजीमा गर्ने भयो। त्यसले चिन बल्ल मैले थाहा पाएँ भने लिट्रेचरमा त धेरै सानो सानो कुरा घरको पनि कुरा हुन्छ नि त, बाहिरी कुरा मात्रै थाहा पाएर नहुने। अनि अहिले उसले नयाँ किताब लेखेछ, त्यसले धेरै पैसा कमाएछ। अब चिनमा चिनिया भाषामा किताब लेखेपछि अब करोडौँ किताब बेच्ने भयो, त्यो त उसले त धेरै पैसा कमायो। अङ्ग्रेजीमा आफैले लेख्यो, त्यो झन् विदेशबाट डलर आउने भयो। यसरी पैसा कमाउने रहेछ। अब हाम्रो पर्यटन उद्योगका साथीहरूले यतातिर पनि ध्यान दिएको खण्डमा तपाईँहरूले पनि किताब लेख्नु होला, नेपालकै विषयमा पनि, तपाईँहरूको टुरिज्मको विषयमा पनि। मलाई लाग्छ अलिकति हाम्रो नयाँ हाम्रो पुस्ताको पनि बौद्धिक रूपले अलिकति अगाडि बढ्ने होला भन्छु। र यो कार्यक्रमको निम्ति धन्यवाद छ। हामी फेरि।